विश्वविद्यालय भन्ने पनि आयो, जात व्यवस्था भन्ने पनि कुरा आयो। पहिला चाहिँ विश्वविद्यालयकै कुरा गरौँ। अहिले यो जुन हामी प्राङ्गणमा बसिरहेछौँ, यो आरआरको प्राङ्गण भयो। यो चाहिँ आरआर मात्रै भएन क्या, यो देशको सबैभन्दा ठुलो मानविकीको क्याम्पस हो होइन। अनि हामी त्यसका विद्यार्थी बाहिरबाट पनि हुनुहुन्छ होला। अनि फेरि त्यो मात्रै भएन, अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि हामीहरू साउथ एसियाको दोस्रो पनि ठुलो हो मानविकीमा। हाम्रो फेरि नेसनल रूपमा चाहिँ हामीहरू एउटा मात्रै यस्तो क्याम्पस हो यो जुनमा चाहिँ मानविकी पढाइ हुन्छ होइन। अनि मानविकी मात्रै पढाइ हुन्छ। जस्तै हामीले अस्ति एउटा कार्यक्रम गरेका थियौँ विश्वविद्यालयकै, अनि त्यसमा हाम्रो पूर्व भिसी आउनु भएको थियो। कस्तो विश्वविद्यालय भन्ने विषयमा कार्यक्रम भएको थियो। अनि उहाँले चाहिँ एउटा कुरा भन्नुभयो, त्यो कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा हो। उहाँले के भन्नुभयो भन्दाखेरि युनिभर्सिटी स्वायत्त हुँदैन, university is part of society भन्नु। अनि यो चाहिँ हामीले अलिकति सोच्नुपर्ने हो कि भन्ने लाग्छ मलाई। जस्तै अघि रबिनले पनि कुरा गर्नुभयो होइन, उहाँले पनि क्याम्पसहरूको कुरा गर्नुभयो होइन। जस्तो समाज छ त्यसकै प्रतिनिधिहरू राजनीतिमा आउँछन्, त्यसकै प्रतिनिधिहरू कर्मचारी पनि हुन्छन् होइन। अनि त्यसकै प्रतिनिधिहरू फेरि पनि विश्वविद्यालय पनि चलाइरहेको हुन्छ। अनि अर्को एउटा कुरा जोड्न चाहेँ। हाम्रो एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ अहिले रिटायर भइसक्नुभयो। उहाँलाई धेरैले राम्रो प्रोफेसर भन्छन् होइन। अब उहाँहरूको राम्रै हो प्रोफेसर फेरि होइन, पढाउनेमा सबै कुरा उहाँको राम्रो थियो, कहिले एब्सेन्ट हुनु हुँदैन थियो होइन। तर उहाँको जस्तै यही कुरामा लिएर उहाँले एउटा कुरा भन्नुभएको थियो, त्यो चाहिँ मलाई याद आइरहेको छ होइन। अनि म समय समयमा साथीहरूलाई भनि पनि रहेको हुन्छु कि पहिला चाहिँ समाज युनाइटेड थियो होइन, अहिले चाहिँ डिभाइडेड भयो होइन, गाउँ गाउँ रहेन भन्ने कुरा जस्तो गर्नुभएको थियो कि। अनि त्यो चाहिँ उहाँले कुन उमा भन्नुभयो भन्दा पहिला किनभने जात व्यवस्था एकदम ब्यालेन्समा थियो होइन, अहिले त मान्छे विदेश जाने धेरै बसाइसराईहरू हुन थाल्यो होइन, त्यो कन्सेप्टमा उहाँले भन्नुभयो होइन। हाम्रो जे होस् उहाँ अब टियुको एउटा अब गहना जस्तै भनेर चिनिनु हुने मान्छे हो होइन, तर उहाँको धारणा पनि त्यस्तो छ भनौँ न। एउटा कुरा मलाई जोड्न मन लाग्छ, जस्तै त्यो समयमा चाहिँ जात व्यवस्था वर्ण व्यवस्था ठिक थियो भन्ने हाम्रो सोचाइ धेरैको त्यो समाजको विद्यमान सोचाइ हो होइन। मलाई चाहिँ के लाग्छ भने त्यो समयमा पनि ठिक थिएन, अहिले पनि ठिक छैन होइन। जस्तै हामीले के भनिरहेको हुन्छौँ भने त्यो कुरा मैले छोडेँ,
कन्टिन्यू गर्नु न।
ए इन्ट्रेस्टिङ लागेर सुनिरहेको छु, छोडिदिनु त।
खासमा मैले भुलेँ कि
ए रेकर्ड छ भने बन्द गरौँ है।
होइन। तर यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ हो कि जस्तो त्यो समयमा ठिक थियो होइन, त्यो समयमा ठिक थियो, यो समयमा ठिक छैन होइन।
फेरि सुरु।
अहिले चाहिँ त्यसैले यसको उन्मूलन गर्नुपर्छ भने उन्मूलन त गर्नुपर्छ फेरि पनि होइन, त्यसमा ऊ भएन होइन। तर के हो भने यसमा जस्तै मैले त्यो कुरा सम्झेँ, यसमा एउटा हाम्रो यो
ए झन् लागिसक्यो साथी यार।
ह्युम्यानिटिजको क्याम्पस हो होइन, ह्युम्यानिटिजको क्याम्पस हो होइन, त्यसैले हल्का अलिकति एरिस्टोटलहरूलाई पनि ल्याउँ, प्लेटोहरूलाई पनि ल्याउँ होइन। अनि हाम्रो यो झुन्डाएर मारेको कसलाई हो? सोक्रेट्सलाई हो होइन, हो सोक्रेट्सले विष दिएको। यसमा के छ भने जस्तै हामी अहिले भोटिङ राइटको कुरा गर्छौँ नि, उहाँको चाहिँ यसमा एउटा धारणा छ क्या। जस्तै सोक्रेट्सले के भन्नुभयो भने डेमोक्रेसीको जननी नै अब सोक्रेट्सहरूको ठाउँ भयो होइन। अनि त्यो भएर उहाँले के भन्नुभयो भने मान्छेलाई भोटिङ राइट छ नि, त्यो चाहिँ जन्मजात दिनुहुन्न भन्ने कुरा गर्नुभयो क्या उहाँले। जन्मजात दिनुहुन्न भने किनभने भोटिङ राइट त्यसरी दिएपछि त्यो त मिसयुज हुन्छ, त्यसरी गलत मान्छेहरू फेरि पनि नेतृत्वमा आउँछन्, किनभने उनीहरूसँग त्यो पोलिटिकल पावर छ होइन, उनीहरूले आफूले क्यारिस्मेटिक बनाउन सक्छन्, अर्कोले त बनाउन सक्दैन होइन। अनि यो कुरामा पनि त्यस्तै होला, जस्तै हामीले जातको आधारमा होइन, हामी जन्मेको आधारमा म त कहाँसम्म पनि हुन्छु भने जस्तै राजा भन्छौँ नि हामीहरू होइन, कुन राजा भन्ने, जनताको राजा भन्ने हुन्न के, राजाको कन्सेप्टै गलत हो होइन। कुनै ब्लडमा जन्मिने बित्तिकै हामीले उनलाई राजा मानिदिनु पर्ने के कारण छ, त्यो कुरा मैले जोड्न चाहन्छु।
ठिक छ, तिम्रो कुरा राख्दै जाउँ न।
जस्तै सोक्रेट्सलाई के कुरामा मारियो भने उनले के भने भन्दा जन्मजात जुन तपाईँले भोटिङ राइट पाउनुहुन्छ त्यो चाहिँ हुनुहुन्न, किनभने भोटिङ गर्न चाहिँ सिकाउनु पर्ने हुन्छ, उसले पोलिटिकल सबै उसलाई के भन्ने त्यो उसलाई ओरिएन्ट गर्नुपर्ने हुन्छ होइन। जब उसलाई ओरिएन्ट मजाले भइसक्छ ऊ, तब मात्रै उसले भोटिङ पाउन बरु जसले आरक्षणकै विरोध गर्छ क्या होइन।
अँ।
आरक्षणमा एउटा कुरा छ होइन, जस्तै इन्डियामा सेड्युल कास्ट र सेड्युल ट्राइब छ होइन, त्यो अब जस्तै हाम्रोमा आरक्षणमा के भने आरक्षणमा अमेन्डमेन्ट गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने छ भन्ने ठिक हो, तर आरक्षण आफैलाई त के भन्छ हटाउनुपर्छ भन्न त मिलेन नि त। तर हाम्रो युनियन यस्ता छन्, एउटा युनियनले आरक्षणको कुरै सुन्न चाहन्न होइन। अघि कुरा आएको थियो जस्तै हाम्रो यहाँ एकजना साथीले कुरा गर्नुभयो, त्यसमा अलिक इकोनोमिक कुराहरू जोडियो होइन। मार्क्सिस्ट पर्सपेक्टिभ चाहिँ के हो भने सबैभन्दा सेन्टरमा हुन्छ इकोनोमी होइन, अनि त्यसले चाहिँ धेरै कुरा डिटरमाइन गर्छ, पोलिटिकलदेखि लिएर सोसलदेखि लिएर सबै कुरा, साइकोलोजिकलदेखि लिएर सबै कुरा डिटरमाइन गर्छ होइन। तपाईँ हामीलाई सोच्न सजिलो छ क्या, जस्तै यो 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 शोषणमा परेको वा यो दलित मान्छे कसरी धनी हुँदैन भनेर हामीलाई वा त्यो हामीलाई उसले कमाउन सक्छ त उसले पनि हार्डवर्क गर्नु पर्यो भनेर भन्छौँ होइन। हामीभन्दा उनीहरूले बढी हार्डवर्क गरिरहेछन् कि, हामीभन्दा उनीहरूले बढी श्रम गरिरहेछन् होइन। तपाईँ हामीलाई के लाग्छ भने एलन मस्क होइन, अहिले संसारको सबैभन्दा धनी मान्छे छ होइन, उसले आफै के भन्छ अरे सक्सेसफुल भएको जस्तो लाग्छ कि, जब कि उसको अलरेडी स्टोर थियो क्या, उसको बाजेको उसको बुवाको धन अलरेडी स्टोर थियो, त्यसैले ऊ त्यो हुन पाएको होइन। उहाँ र म एकचोटि यहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि एउटा युनियनको हुनुहुन्थ्यो होइन। अनि उहाँ र हाम्रो कुरा के भयो भन्दाखेरि जस्तै कन्फिडेन्स भयो भने जे पनि हुन्छ, कन्फिडेन्स हुनु पर्यो होइन। कन्फिडेन्स भएपछि तपाईँ धनी पनि बन्न सक्नुहुन्छ होइन, तपाईँ के भन्छ अरे देशको राजकुमारीहरू पनि पटाउन सक्नुहुन्छ भन्नेसम्मको कुरा आएको थियो होइन। अनि हामी चाहिँ त्यसमा फेरि अनि त्यो म्यारिज चाहिँ फेरि सक्सेसफुल हुन्छ भनेर सोच्ने धारणाको त्यो कन्भर्सेसन थियो भनौँ। जस्तै अनि अर्को कुरा जस्तै एनजिओ आइएनजिओको कुरा गर्न चाहेँ मैले। एनजिओ आइएनजिओले चाहिँ हामीलाई कस्तो गरिदिँदो रहेछ भने एकदम डिभाइड गरिदिँदो रहेछ।
त्यो डिस्टर्ब त्यो रोक्नु पर्यो त यार,
जस्तै जेठ 21लाई यो दिवसको रूपमा मनाउनु कति ठिक छ भन्ने पनि लाग्छ क्या।
त्यो बन्द गर्नु पर्यो कि।
हामी मितिमा सीमित हुने कि नहुने होइन। मलाई लाग्छ एनजिओ आइएनजिओको प्रभावहरूले हामी मितिमा पनि सीमित भयौँ कि होइन। जब हामी मितिमा सीमित हुन्छौँ, जब हामी एउटा क्लासमा मात्रै के भन्छ अरे सीमित हुन्छौँ, जब हामी एउटा कास्टमा मात्रै सीमित हुन्छौँ, तब फेरि पनि हामीले कास्ट सिस्टमको होइन, फेरि पनि वर्ण व्यवस्थाको।